नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2083 साल असार महिनाको 31 गते बुधबार, रौद्रनाम संवत्सर, ग्रीष्म ऋतु, सूर्य उत्तरायण, असार शुक्ल पक्षको प्रतिपदा तिथि 13 बजेर 41 मिनटसम्म, त्यसपछि द्वितीया तिथि रहने। तिथि नक्षत्र 24 बजेर 45 मिनटसम्म, उपरान्त अश्लेषा नक्षत्र। हर्षण योग 11 बजेर 2 मिनटसम्म, त्यसपछि वज्रयोग। चन्द्रमा कर्कट राशिमा। इस्वी सम्वत 2026 जुलाई महिनाको 15 तारिक, शक सम्वत 1948 र नेपाल सम्वत 1146 दिला थियो। सूर्योदय बिहान 5 बजेर 18 मिनटमा र सूर्यास्त साँझ 7 बजेर 3 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। जनकपुर धामले पछिल्ला वर्षमा धार्मिक आस्थाको केन्द्रबाट पर्यटन, संस्कृति, व्यापार र स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा आफ्नो पहिचान विस्तार गर्दै पर्यटन पूर्वाधार विस्तार, सडक सुधार, सरसफाई, सुरक्षा तथा पर्यटक मैत्री वातावरण निर्माणमा प्रदेश सरकारले प्राथमिकता दिँदै। तारा खोलाका मगर समुदायले असारे पर्व धुमधामका साथ मनाए। वर्षातमा बाढी पहिरो जस्ता प्रकोप नहोस्, रोगव्याधि नलागोस्, अन्नबाली सप्रियोस् भन्ने कामना गर्दै प्रकृतिको पूजा गरेर यो पर्व मनाउने चलन। अब समाचार विस्तारमा। मिथिलाको ऐतिहासिक राजधानी तथा माता सीताको जन्मभूमिको रूपमा विश्वभर परिचित जनकपुर धामले पछिल्ला वर्षमा धार्मिक आस्थाको केन्द्रबाट पर्यटन, संस्कृति, व्यापार र स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा आफ्नो पहिचान विस्तार गर्दै गएको छ। प्रत्येक वर्ष लाखौं स्वदेशी तथा विदेशी श्रद्धालु तथा पर्यटकको आगमनले जनकपुर धामलाई नेपालको धार्मिक पर्यटनको प्रमुख केन्द्रको रूपमा स्थापित गरिरहेको छ। जानकी मन्दिर, राम मन्दिर, विवाह मण्डप, धनुष सागर, गङ्गा सागर, विभिन्न प्राचीन मठ मन्दिर, मिथिला कला, परम्परागत संस्कृति र धार्मिक उत्सवहरूले जनकपुर धामको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याएका छन्। विशेष गरी भारतसँगको सांस्कृतिक सम्बन्ध, राम जानकी विवाह परम्परा र विवाह पञ्चमी महोत्सवले धार्मिक पर्यटनलाई थप जीवन्त बनाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादव जनकपुर धाम धार्मिक आस्थाको केन्द्र मात्र नभई प्रदेशको आर्थिक विकासको प्रमुख आधार बन्न सक्ने बताउनुहुन्छ। धार्मिक पर्यटनलाई रोजगारी, लगानी र स्थानीय उत्पादनसँग जोडेर अघि बढाउने प्रदेश सरकारको नीति रहेको उहाँको भनाइ छ। पर्यटन पूर्वाधार विस्तार, सडक सुधार, सरसफाई, सुरक्षा तथा पर्यटक मैत्री वातावरण निर्माणमा प्रदेश सरकारले प्राथमिकता दिएको उहाँले उल्लेख गर्नुभएको छ। जनकपुर धामलाई अन्तर्राष्ट्रिय धार्मिक पर्यटन गन्तव्यको रूपमा विकास गर्न मन्त्रालयले दीर्घकालीन योजना कार्यान्वयन गरिरहेको उद्योग वाणिज्य तथा पर्यटन मन्त्री कनिष पटेल बताउनुहुन्छ। जनकपुर अयोध्या धार्मिक सर्किट, निजी क्षेत्रसँगको सहकार्य, पर्यटन पूर्वाधार विस्तार तथा मिथिला संस्कृतिको अन्तर्राष्ट्रिय प्रवर्धन सरकारको प्राथमिकतामा रहेको उहाँले जानकारी दिनुभएको छ। हिन्दू धर्मावलम्बीको प्रमुख तीर्थस्थलको रूपमा रहेको यस मन्दिरमा दैनिक हजारौं श्रद्धालुले दर्शन गर्ने गरेका छन्। दैनिक हुने गङ्गा आरती, विवाह पञ्चमी, रामनवमी, जानकी नवमी, झुलनोत्सव, दीपावली र छठ जस्ता पर्वमा लाखौं श्रद्धालुको उपस्थिति रहने गर्दछ। जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवले जनकपुर धाम सम्पूर्ण हिन्दू समुदायको आस्थाको केन्द्र भएकाले यसको धार्मिक गरिमा, मौलिकता र सम्पदाको संरक्षणमा सबै पक्षले साझा जिम्मेवारी निर्वाह गर्नुपर्ने बताउनु भएको छ। महन्त तपेश्वर दास वैष्णवले जनकपुर धाम धार्मिक आस्था मात्र नभई मिथिला सभ्यता, संस्कृति र आध्यात्मिक जीवन दर्शनको केन्द्र भएको बताउनु भएको छ। धार्मिक पर्यटनलाई संस्कृति संरक्षणसँग जोडेर अघि बढाउनु पर्ने उहाँको धारणा छ। राम जानकीसँग सम्बन्धित सम्पूर्ण धार्मिक स्थललाई एउटै धार्मिक पर्यटन मार्गको रूपमा विकास गर्न सके जनकपुर धाम विश्वस्तरीय गन्तव्य बन्न सक्ने सम्भावना रहेको छ। जनकपुर धाम धार्मिक पर्यटनसँगै सांस्कृतिक पर्यटनको पनि महत्त्वपूर्ण केन्द्र हो। मिथिला चित्रकला, मैथिली भाषा, लोक संस्कृति, परम्परागत वेशभूषा, स्थानीय परिकार तथा सांस्कृतिक सम्पदाले पर्यटकलाई आकर्षित गरिरहेका छन्। विशेष गरी मिथिला चित्रकलाले अन्तर्राष्ट्रिय बजारमा समेत छुट्टै पहिचान बनाएको छ। जनकपुर धामको महत्त्वपूर्ण धार्मिक पर्यटनमा मात्र सीमित नरही मिथिला सभ्यता, इतिहास, भाषा, साहित्य र संस्कृतिसँग जोडिएको छ। यसको अन्तर्राष्ट्रिय पहिचान स्थापित गर्न अनुसन्धान, अभिलेखीकरण र प्रभावकारी प्रचार प्रसार आवश्यक छ। धार्मिक पर्यटनसँगै शैक्षिक तथा अनुसन्धान पर्यटनको विकासमा पनि जनकपुर धामको ठूलो सम्भावना रहेको छ। धार्मिक पर्यटनले स्थानीय अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पारेको छ। होटल, लज, रेस्टुरेन्ट, यातायात, धार्मिक सामग्री, हस्तकला, मिथिला चित्रकला, फुलमाला, प्रसाद, स्थानीय मिठाई तथा साना व्यवसाय धार्मिक पर्यटककै कारण फस्टाउँदै गर्दा हजारौं स्थानीय नागरिकले प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी पाएका छन्। जनकपुर धाम आउने पर्यटकको एकिन तथ्याङ्क उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयसँग छैन। उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयका सचिव जयकुमार घिमिरेका अनुसार मन्त्रालयमा पर्यटक आगमनको एकीकृत र अत्यावधिक अभिलेख प्रणाली नहुँदा आधिकारिक तथ्याङ्क उपलब्ध गराउन कठिनाई भएको छ। पर्यटकको यथार्थ तथ्याङ्क सङ्कलन, अभिलेखीकरण तथा पर्यटन व्यवस्थापन प्रणालीलाई प्रविधि मैत्री बनाउने दिशामा मन्त्रालयले आवश्यक पहल गरिरहेको उहाँ बताउनुहुन्छ। उद्योग वाणिज्य सङ्घ जनकपुर धामका अध्यक्ष सुरेन्द्र भण्डारीले धार्मिक पर्यटन स्थानीय व्यापार र सेवा क्षेत्रको मेरुदण्ड बनेको बताउनु भएको छ। गुणस्तरीय होटल, आधुनिक सुविधा र व्यवस्थित बजार विकास गर्न सके पर्यटकको बसाई अवधि बढाउन सकिने उहाँको भनाइ छ। सार्वजनिक निजी साझेदारी मार्फत पर्यटन क्षेत्रमा लगानी विस्तार गर्नुपर्नेमा उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेशका सल्लाहकार मनिष रमण शाहले जोड दिनुभएको छ। धार्मिक पर्यटनलाई उद्योग, व्यापार, स्थानीय उत्पादन र रोजगारीसँग जोड्न सके मध्य प्रदेशको आर्थिक समृद्धिमा ठूलो योगदान पुग्ने उहाँको भनाइ छ। विवाह पञ्चमी, रामनवमी, छठ, सीतानवमी तथा अन्य धार्मिक पर्वका बेला होटलहरूको अकुपेन्सी उल्लेख्य रूपमा बढ्ने गरेको बताइन्छ। जनकपुर धाममा आउने स्वदेशी तथा विदेशी पर्यटकको बसाई अवधि लम्ब्याउन गुणस्तरीय सेवा, पर्याप्त आवास, आधुनिक सुविधा र पर्यटन मैत्री वातावरण आवश्यक रहेको छ। जनकपुर धामलाई धार्मिक पर्यटनसँगै सांस्कृतिक तथा सम्मेलन पर्यटनको केन्द्रको रूपमा विकास गर्न सके होटल व्यवसायसहित समग्र स्थानीय अर्थतन्त्रले थप गति लिनेमा उहाँ विश्वस्त हुनुहुन्छ। जनकपुर धाममा पार्किङ, सूचना केन्द्र, बहुभाषिक पर्यटक मार्गदर्शक, सरसफाई, डिजिटल सूचना प्रणाली, हरियाली संरक्षण तथा आधुनिक पूर्वाधार विस्तारमा अझै काम गर्नुपर्ने आवश्यकता छ। धार्मिक सम्पदाको संरक्षणसँगै आधुनिक व्यवस्थापनलाई प्राथमिकता दिन सके जनकपुर धाम दक्षिण एसियाकै उत्कृष्ट धार्मिक पर्यटन गन्तव्य बन्न सक्नेछ। धार्मिक आस्था, मिथिला सभ्यता, ऐतिहासिक सम्पदा, सांस्कृतिक विविधता, स्थानीय आतिथ्य र बढ्दो पूर्वाधार विकासका कारण जनकपुर धाम नेपालको पर्यटन क्षेत्रको उज्जवल भविष्य बोकेको नगरीको रूपमा स्थापित हुँदै गएको छ। धार्मिक पर्यटनलाई दिगो विकास, रोजगारी सृजना, सांस्कृतिक संरक्षण र आर्थिक समृद्धिसँग जोड्न सके जनकपुर धामले नेपालको पर्यटन क्षेत्रमा अझ महत्त्वपूर्ण योगदान पुर्याउनेछ। अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि आउनेछौँ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पश्चिम बागलुङमा पर्ने ताराखोला जैविक गाउँपालिकाको रूपमा परिचित छ। यो पालिका स्रोत साधनसँगै कला संस्कृतिले धनी मानिन्छ। असारे, भदौरे, सिस्नो खोज्ने र भुस पोल्ने पर्व यहाँका सांस्कृतिक धरोहर हुन्। ताराखोलाका मगर समुदायले राघे माघे सङ्क्रान्ति र श्रीपञ्चमी पर्वलाई पनि विशेष रूपमा मनाउने गर्छन्। वर्षेनी असार महिनामा यहाँ असारे पर्व मनाइन्छ। असारे तरामी मगरको पुस्तैनी पर्व हो। असारे पर्व सुरु भएपछि ताराखोलाको करी मेलामा रौनक छाउने गरेको छ। असारे पर्वलाई खुसी साट्ने, मिठो मसिनो खाने, प्रकृति र देउता पुज्ने पर्वको रूपमा लिइन्छ। नयाँ पुस्ताले असारे मेलाका रूपमा संस्कृति धाने पनि जनबोलीमा भने असारे प्रचलित छ। बर्खाको खेतीपाती भ्याएर विश्राम लिन असार बस्ने गरिएको बुढापाका बताउनुहुन्छ। आराम र मनोरञ्जनका लागि असारे पर्व सुरु भएको विश्वास गरिन्छ। बर्खे छरीको व्यवस्था गर्दै तारा खोलावासीले असारे पर्वलाई हर्षोल्लासका साथ मनाउने असारे सांस्कृतिक संरक्षण मञ्चका अध्यक्ष ओमबहादुर रोकाले बताउनु भएको छ। स्थानीय छकबहादुर खर्तीले डोल्पाको तारा भोटबाट आएका पूर्वजले असारे पर्वको चलन बसालेको स्मरण गर्नुहुन्छ। पर्वको अघिल्लो दिन गहुँ चामलको रोटी खाने र भोलिपल्ट बुढापाकाले लट्ठो बाट्ने, युवाले पिङ राख्ने चलन छ। असारेलाई साँचेर तरामी मगरको कुल घरमा राखिएको जमरालाई त्यही पिङमा चढाउने र बाचा बाँध्ने गरिन्छ। गाउँले मेलालाई असारे बस्रे भनेर पनि चिन्दछन्। असारे बसेको बेला खेतीपातीको काम गर्न नहुने मान्यता छ। बर्सातमा बाढी पहिरो जस्ता प्रकोप नहोस्, रोगव्याधि नलागोस्, अन्नबाली सप्रियोस् भन्ने कामना गर्दै प्रकृतिको पूजा गरिन्छ। यो पर्वमा मुखियाको घरको बारीमा रहेको थानमा तान्त्रिक पूजा समेत दिने गरिन्छ। पहिले पहिले यहाँ आउँदा बालबालिका हराउने गरेको र पछि ढुङ्गामा तान्त्रिक पूजा गर्न थालेपछि हराउन छाडेको भन्ने धार्मिक विश्वास रहेको खर्ती बताउनुहुन्छ। विक्रम सम्वत 1766 देखि 1767तिर डोल्पाबाट बसाई सरेर आउनुभएका तरामी मगरले ताथलो बसाइएको ताराखोला गाउँपालिका वडा नम्बर 4 र 5मा असारे पर्व विशेष रूपमा मनाइन्छ। असारे ताराखोलाको ऐतिहासिक र सांस्कृतिक महत्त्वको पर्व भएको क्लबका अध्यक्ष रोकाले बताउनु भएको छ। रोकाका अनुसार तारा गाउँ स्थित थानमा पूजाआजा गरेपछि करिमेलामा सांस्कृतिक तथा खेलकुद कार्यक्रम हुने गर्छन्। असारे पर्वमा लाग्ने मेलामा युवा युवती पिङ खेल्ने, मिठो परिकार खाने, असारे गीत तथा नाचमा रमाउने गर्छन्। खेतीपातीपछि आराम गर्ने, आफन्त र मित्रजनसँग भेटघाट हुने अवसरको रूपमा समेत यो पर्वलाई लिइन्छ। मेला भर्न हिम, अर्गान, हटिया, हरिचौर, तमान, खुङ्का, म्याग्दीको रुम, निस्कोट, किमचौरबाट समेत सर्वसाधारण मेला भर्न आउँछन्। पाल्पाको अर्गली र डोल्पाको तारा भोटबाट बसाई सराई गरी आएका मगरका पूर्वजले मेला पर्वको चलन बसालेको बताइएको छ। 24 गतेदेखि सुरु भएको असारे पर्व 30 गतेसम्म चल्ने परम्परा छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जनकपुर धामले पछिल्ला वर्षमा धार्मिक आस्थाको केन्द्रबाट पर्यटन, संस्कृति, व्यापार र स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा आफ्नो पहिचान विस्तार गर्दै पर्यटन पूर्वाधार विस्तार, सडक सुधार, सरसफाई, सुरक्षा तथा पर्यटक मैत्री वातावरण निर्माणमा प्रदेश सरकारले प्राथमिकता दिँदै तारा खोलाका मगर समुदायले असारे पर्व धुमधामका साथ मनाए। वर्षातमा बाढी पहिरो जस्ता प्रकोप नहोस्, रोगव्याधि नलागोस्, अन्नबाली सप्रियोस् भन्ने कामना गर्दै प्रकृतिको पूजा गरेर यो पर्व मनाउने चलन। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाद भक्ति दर्शन टेलिभिजन गेस्टी हेर्दै रहनुहोला। नमस्कार।